अब जस्तो इन्डियाकै हकमा नेपाल इन्डिया ट्रिटीले त्यसलाई गभर्न गर्छ। साफ्टाभन्दा धेरै नै लिबरल कमिटमेन्ट्सहरू हामीले त्यहाँ गरेका छौँ, जुन आपत्तिजनक पनि छन्, रिभाइज गर्नुपर्ने। मैले दुईवटा वाणिज्य मन्त्रीसँग कुरा गरेँ, कहाँ छुने यो अहिले चुनावपछिको सरकारले गर्ला भनेर खालि पन्छाउने भइरहेछ।
मेरो चाहिँ व्यक्तिगत राय, अब यसको व्यवहारिक कसरी त्यो प्रक्रिया के छ, यो साफ्टाबाट हामी विथड्र गर्नुपर्छ, त्यसको औचित्य छैन। अब यो चाहिँ जुन कृषिजन्य वस्तुको कुरा छ, इन्डियाबाट आयातको कुरा छ, हामी चाहिँ धेरै चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गर्न हौसिहाल्छौँ। अब यो चाहिँ हौसिने हाम्रो प्रवृत्ति जुन छ सरकारमा बसे, त्यसमा चाहिँ अलिक विचार पुर्याउनु पर्ने अवस्था आयो। जस्तो साफ्टामा हामीले सही गऱ्यौँ, फ्री ट्रेड एकदम चाहिँ न्यून भन्सार अथवा भन्सार रहित भनेर, तर अरू देशले त्यो पालना गर्दैन, बङ्गलादेशले पालना गर्दैन, अर्कोले पालना गर्दैन, हामीले मात्रै गरेर त हामीले मात्रै उनीहरूको आयातमा, नेपालमा आउने आयातलाई मात्रै हामीले छुट दिइरहनु पर्ने अवस्था आयो। त्यस कारण मलाई लाग्छ यो मेरो चाहिँ व्यक्तिगत राय, अब यसको व्यवहारिक कसरी त्यो प्रक्रिया के छ, यो साफ्टाबाट हामी विथड्र गर्नुपर्छ, त्यसको औचित्य छैन। किनभने सबै सदस्य राष्ट्रले त्यसमा चाहिँ सहमत नभइसकेपछि अब नेपालले मात्रै त्यसमा चाहिँ सही गरेर हामी मात्रै त्यसको चाहिँ बोझ खपिरहने अवस्थामा हामी बस्नुहुन्न भन्ने नै मेरो दृष्टिकोण छ। यस विषयमा त्यसको कसरी त्यसलाई विथड्र गर्ने प्रक्रिया के छ, त्यसतर्फ हामी चाहिँ उन्मुख हुनुपर्छ जस्तो मलाई लाग्छ।
Why the stakes are so big? So यसलाई चाहिँ हामी यति नन ग्ल्यामरस, त्यहाँ कोही जानै नचाहने बनाइदिउँ न। What would it take to do that? त्यो चाहिँ I think यहाँहरूबाटै आउनुपर्छ होइन। र फलानु फलानु देशमा यो गरिएको छ, अहिले टेक्नोलोजीको जमाना छ होइन, सारा कुराहरू अहिले हेरेर प्राइसहरू, अब रेफरेन्स म्यानुअल जहाँ जहाँ जति हामीले चाहिँ डिस्क्रिसनका पोइन्ट्सहरू राख्छौँ त्यति बढी दोहन भ्रष्टाचारको ठाउँ राखेको हो। त्यो निर्मूल गर्नेतिर जाउँ भन्ने मेरो आग्रह। र कुनै दिन एकदमै सुधारमुखी अर्थमन्त्री, एकदमै सुधारमुखी चाहिँ नयाँ सरकार आयो भने एक हप्तामा लागू गर्न सकिने गरेर त्यो एउटा अल्टरनेटिभ तपाईँहरूले प्रस्ताव गर्नुहोस् होइन। त्यो मेरो आग्रह छ। डाक्टर महतले साफ्टाको कुरा गर्नुभयो। मलाई लाग्छ साफ्टाभन्दा अगाडि नै अब बाइल्याटरल अग्रिमेन्टहरूले त्यसलाई सुपरसिड गरिसकेको छ। यो चाहिँ खासै अब जस्तो इन्डियाकै हकमा नेपाल इन्डिया ट्रिटीले त्यसलाई गभर्न गर्छ। साफ्टाभन्दा धेरै नै लिबरल कमिटमेन्ट्सहरू हामीले त्यहाँ गरेका छौँ, जुन आपत्तिजनक पनि छन्, रिभाइज गर्नुपर्ने। मैले दुईवटा वाणिज्य मन्त्रीसँग कुरा गरेँ, कहाँ छुने यो अहिले चुनावपछिको सरकारले गर्ला भनेर खालि पन्छाउने भइरहेछ। त्यो 7-7 वर्षमा अनि अटोमेटिक रिन्युअलमा हामी गइरहेछौँ। तर कृषिमा जुन प्रब्लम देखिएको छ, कुनै मन्त्रीले पनि आँटेनन् क्या, वाणिज्य मन्त्रीले। 74मा रोमी गौचनलाई मैले भनेको याद छ, कहाँ अहिले चुनावको मुखमा गर्ने भनेर पन्छिनुभयो। हेर्दा हेर्दै अर्को 7 वर्ष आएर अर्का मन्त्रीले पनि पन्छाइदिनु भयो त्यसलाई। सो यसमा चाहिँ एउटा बरु एक वर्षदेखिकै गहन तयारी गरेर इन्डियासँगको हाम्रो चाहिँ कुन वस्तुमा अब माथि बढाउनु भयो, किनभने डब्लुटिओलाई दोष दिइन्छ नबुझिकन, व्यापारी साथीहरूले पनि गर्नुहुन्छ। डब्लुटिओको त एग्रिकल्चर त बाउन्ड एट 44% होइन, त्यहाँको रुम पोलिसी रुम छ, मजाले छ, हामी आफै जान्ने भएर 5%मा झारेका छौँ क्या। त्यसैले त्यो अप्लाइड र बाउन्ड बिचको जुन वाटर भनिन्छ त्यो ठुलो छ, त्यो खेल्न सकिन्छ होइन। कतिमा इम्पोर्ट सर्ज भएको खण्डमा, अन्य ब्यालेन्स अफ पेमेन्ट सङ्कट भएको बेलामा बकाइदा त्यो बाउन्ड गरेको रेटभन्दा पनि माथि हामीले गर्न सक्छौँ होइन। सो यी यावत कुराहरूमा पोलिसी मेजरहरू छन्, तर हामीले आफैले अभ्यास नगरेको अवस्था छ। तर नेपाल इन्डियाको चाहिँ ट्रेड ट्रिटीमा पनि तपाईँहरूले चाहिँ इन्टरपुट दिनुपर्छ जस्तो मलाई लाग्छ।